जेठ 25 गते प्रतिनिधि सभा नियमावली र जेठ 27 गते राष्ट्रिय सभा नियमावली पारित भएको थियो। समितिलाई मिनी संसदको रूपमा लिइने गरिन्छ। नियमावली अनुसार प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 4वटा समिति छन्। प्रतिनिधि सभामा समितिको संख्या धेरै भयो भन्दै नेपाली काङ्ग्रेसले नियमावली निर्माण प्रक्रियामा असन्तुष्टि जनाएको थियो। यसअघि नियमावली मसौदा समितिले सबै मन्त्रालय, विभाग वा निकायको प्रभावकारी अनुगमन होस् भनेर समितिको कार्यक्षेत्र निर्धारण गर्न खोजिएकाले केही ढिलाइ भएको हो भनेको थियो। तर समय घर्काएर काम गर्ने बानी नेपाली राजनीतिको पर्याय नै भन्दा हुन्छ, तर कामको जिम्मेवारी पाएका माननीय स्वीकार्न मान्दैनन्।
सभापतिहरूको कुरा चाहिँ अब दलहरूले चाहिँ मतलब चयन गर्ने कुरा हो, त्यहाँभित्र समितिले चयन गर्ने कुरा हो, सभापति समितिले बनाउने कुरा हो, समितिले निर्वाचन गरेर बनाउने कुरा हो। सहमति भएको ठाउँमा सर्वसहमतिले हुन्छ, सहमति नभएको ठाउँमा अब निर्वाचनको प्रक्रियाबाट पनि सभापति चयन हुन्छ।
उता संसद सचिवालय भने आफ्नो जिम्मेवारीमा रहेका सम्पूर्ण कार्य तयारी अवस्थामा रहेको दावी गर्छ। सभामुखले समितिमा दलगत रूपमा प्रतिनिधित्व गर्ने सदस्यको नाम उपलब्ध गराउन आग्रह गरे पनि अहिलेसम्म पनि दलहरूले संसदीय समितिमा प्रतिनिधित्व गर्ने सदस्यको नाम उपलब्ध गराउन ढिलाइ गरेका छन्।
कुन समितिमा कुन मान्य सदस्य रहने भन्ने कुराको नाम प्राप्त भइसकेका छैन। सम्भवतः प्रतिनिधि सभाका 10वटा समिति, राष्ट्रिय सभाका 4वटा समिति र संयुक्त सदनका 2वटा, यो सबै समितिलाई मध्यनजर गरेर नै यहाँ रहने सक्ने मान्य सदस्यहरूको रुचिलाई हेरेर नै उहाँहरू समितिमा कुन समितिमा को बस्ने भन्ने गृहकार्य गरिरहेको हामीले बुझेका छौँ।
संसद सचिवालयले आफूले गर्नुपर्ने सम्पूर्ण काम सम्पन्न गरिसकेको दावी गरे पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूबाट भने समिति निर्माणमा ढिलाइ भइरहेको छ। समयमा नै समिति गठन हुन नसक्दा मन्त्रालयगत कार्य सम्पादनमा असर परिरहेको छ। त्यति मात्र नभई लामो समयपछि संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीशको संसदीय सुनवाई समेत अनिश्चित बनेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।